Cross Check with Ganesh Bhatta, only on Lahori Television.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
नमस्कार। अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामी मोमोको कुरा गर्दैछौँ। मोमो भन्ने बित्तिकै हामी नेपालीहरूलाई मनपर्ने फास्टफुडहरूको नाम लिनु पर्दाखेरि मोमो सम्भवतः सबभन्दा पहिला तपाईँ हाम्रो ओठमा आउँछ र यही मोमो अनि हामीले मोमोप्रति देखाएको माया भनौँ, सद्भाव भनौँ, यही कुरालाई मध्यनजर राख्दै अस्ट्रेलियामा रहनुभएका केही युवाहरूले केही वर्ष अगाडि, लगभग 2 वर्ष अगाडिदेखि एउटा कन्सेप्ट निकाल्नुभयो र यहाँ एभरेस्ट मोमो अस्ट्रेलिया मार्फत मोमो उत्पादन गर्ने र नेपालीहरूलाई जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ मोमो पुर्याउने उद्देश्य राखेर विशुद्ध मोमो मात्रै प्रडक्ट गर्ने गरेर एभरेस्ट मोमो अस्ट्रेलिया को कन्सेप्टबाट बाहिर आउनुभयो र त्यही बिजनेस अहिले गर्दै हुनुहुन्छ। र उहाँहरूले मोमोलाई खास गरी एभरेस्ट मोमो अस्ट्रेलिया भनेर एभरेस्टसँग जोडेर, जो नेपालको र नेपालीको पहिचान पनि हो, एभरेस्टसँग जोडेर त्यो बिजनेसमा उहाँहरू लागिरहनु भएको छ र उहाँहरूले अरूले भन्दा फरक खालको भिजन राखेर अगाडि बढिरहनु भएको छ। र अहिले यहाँ अस्ट्रेलियाको प्यारामाटामा हुनुहुन्छ र उहाँहरूले यसलाई विस्तार गरेर संसारैभरि लैजाने पनि योजना बनाइरहनु भएको छ। उहाँहरूको योजना के हो, एभरेस्ट मोमो अस्ट्रेलिया के हो र आउने दिनहरूमा उहाँहरूको योजनाहरू के छन्, यो विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ एभरेस्ट मोमो अस्ट्रेलियाका सञ्चालक द्वय सन्तोष अधिकारी र प्रमोद रिमाल। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much.
Thank you so much.
Thank you.
अब मैले एभरेस्ट मोमो अस्ट्रेलिया तपाईँहरूले सुरुवात गर्नुभएको होइन, 2017 जनवरीदेखि अफिसियली बाहिर आउनुभयो, हुन त अझै पछाडिदेखि तपाईँहरूले उत्पादन सुरु गर्नुभएको थियो। अब यो मोमो सुरु गर्ने, मोमोको बिजनेस गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरू दुईजना कसरी एक ठाउँमा आइपुग्नुभयो? सन्तोषजी, त्यहाँबाट सुरुवात गरौँ न।
हजुर, एकदमै एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो यहाँले, होइन। फर्स्ट अफ अल चाहिँ अब म फेरि हाम्रो पहिला अस्ट्रेलियाको आगमनलाई कनेक्ट गर्न चाहन्छु। यहाँ हामी 2008को मार्चमा आयौँ यहाँ। त्यस पछाडि प्रमोदजी यहाँ हुनुहुन्छ, हामी दुईजना सञ्चालक हौँ यो बिजनेसको लागि। प्रमोदजीलाई मैले 2008को लगभग मिड 2008तिर भेटेको। उहाँ चाहिँ मेरो साथी पनि होइन, उहाँलाई मैले कहिले चिनेको मान्छे पनि होइन। उहाँ चाहिँ तर मेरो मिसेसको चाहिँ बेस्ट फ्रेन्ड हो उहाँ, होइन। अनि त्यस पछाडि हाम्रो बेला बेलामा अब भेटघाट हुने ऊ हुने त बारम्बार नै हुन्थ्यो। अनि त्यस पछाडि हाम्रो त्यतिखेर भर्खरै अस्ट्रेलियामा त्यति धेरै मोमोहरू पनि पाउँदैन थियो, हामीले खोज्दै जाँदाखेरि धेरै ठाउँहरूमा पाउँदैन थियो मोमोहरू पनि। अनि त्यस पछाडि हामीले कुनै समयमा चाइनिज डम्पलिङहरू पनि ल्याएर खायौँ, फ्रोजन मार्केटमा एभाइलेबल हुन्थ्यो, ल्याएर खायौँ। अनि खाइसके पछाडि हामीलाई त्यति धेरै मन परेन थियो। अनि हामी चाड्दै चाड्दै कहिलेकाहीँ धेरै पर परसम्म पनि मोमो खान जान्थ्यौँ, लिमिटेड पसलहरूले गर्थ्यो। अनि अलिक पछि भइसके पछाडि चाहिँ हामीले आफै नै घरमा मोमो बनाउन थाल्यौँ। त्यतिखेरसम्म त्यति धेरै एक्सपर्ट थिएन मोमो बनाउनलाई। हाम्रो प्रमोदजी पनि उहाँ चाहिँ मोमो बनाउनलाई एकदम इन्ट्रेस्ट राख्ने मान्छे, मोमोमा उहाँलाई पनि रुचि धेरै भएको। अनि मेरो बुढीले पनि एकदम मिठो मोमो बनाउने, अनि प्रमोदजीको पनि मिठो मोमो, मेरो बुढीको पनि मिठो मोमो। अनि बारम्बार हामी कुरा गर्दाखेरि चाहिँ भन्थ्यौँ चाहिँ यही मोमो स्वाद चाहिँ हामीले मार्केटमा लगेर बेच्यो भने कस्तो होला त भन्ने हामी त्यतिखेर नै हामीलाई क्युरियोसिटी थियो। भनाइको मतलब हामी बिजनेसमा धेरै पछि आए पनि हामीले ब्रेन स्टर्मिङ गर्ने, रिसर्च गर्ने प्रोग्राम त्यतिखेरै गऱ्यौँ। तर कतिखेर चाहिँ यसले चाहिँ मूर्त रूप लियो भन्दाखेरि 2017को जनवरीमा, जस्तो 2017को जनवरीमा चाहिँ म अब मैले एकैचोटि 2017 जनवरीमा पुर्याएँ। किन भन्दाखेरि म चाहिँ अरू फ्लावर इन्डस्ट्रीमा मेरो आफ्नो फ्लावर सिटीलाई मैले सञ्चालन गरिराखेको थिएँ। अनि त्यही क्रममा चाहिँ अनि प्रमोदजी, मेरो मिसेज चाहिँ मेरो ससुरा बुवा एकदम बिरामी हुनुहुन्थ्यो। अनि ऊ चाहिँ अपर्चर 5 विक्सको लागि भनेर अमेरिका जानु पऱ्यो। त्यो बेलामा म चाहिँ अब फ्यामिलीमा अलिकति टाइम इन्गेज धेरै गर्ने मान्छे, बिजनेस फ्यामिली सबै मिलेर आएको। त्यतिखेर धेरै समय मसँग फाल्टु टाइम भयो। त्यस पछाडि त्यही बिचमा चाहिँ मैले प्रमोदजीसँग कुरा गरेँ। प्रमोदजी पनि केही गरौँ, बिजनेस गरौँ भन्ने भावना राखिराख्नु भएको थियो। अनि प्रमोदजी पनि मोमोमा एकदम एक्सपर्ट मान्छे, उहाँ एकदम सर्ट पिरियडमा नै धेरै डिजाइनको मोमो एकदम फटाफट बनाउन सक्ने, अनि उहाँले बनाएको मोमो पनि एकदम मिठो, होइन। गएर अनि हामी दुवैजना कोलाबोरेट गरेर अब के गर्ने त भन्दाखेरि त्यस पछाडि चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ एउटा लार्ज स्केलमै हामी गर्ने भनेर इमिडिएट प्रमोदजीले धेरै अगाडिदेखि त्यसको विषयमा रिसर्च गरिराख्नु भएको थियो। अनि उहाँले चाहिँ चाइनाको सप्लायरसँग चाहिँ डिल गरिराख्नु भएको रहेछ मेसिनको बारेमा। अनि त्यसपछि गर्ने बित्तिकै ल गरौँ त गरौँ, ल यो राइट टाइम हो, यही बेलामा गऱ्यो भनेदेखि राम्रो हुन्छ भनेर। अनि 2017को जनवरीमा हामी मेरो बुढी इभन अमेरिका हुँदाहुँदै नै, ऊ त्यहीँ हुँदाहुँदै नै मैले उसलाई फोन गरेर चाहिँ हामी चाहिँ मेसिन किन्ने भयो भने बुढीले पनि एकदम इन्ट्रेस्ट देखायो। अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो सुरुवात भयो।
प्रभु, जस्तै यसमै नि, जस्तै उहाँले भन्नुभयो अथेन्टिक नेपालिज टेस्ट दिने भन्ने तपाईँको स्लोगन नै छ होइन।
हजुर।
अब नेपालको एभरेस्ट मोमोसँग तपाईँको लिङ्क पनि छैन, नेपालीकै लागि नेपालीलाई नै मनपर्ने टेस्ट पनि दिन्छु भनिरहनु भएको छ।
हजुर हजुर, हो, धेरै राम्रो क्वेसन गर्नुभयो।
त्यो टेस्ट चाहिँ कहाँबाट आउँछ, कसरी ल्याउनु भएको छ तपाईँहरूले?
अब टेस्ट भनेको चाहिँ नेपालमा मोमो कसरी बनाइन्छ र हामी कसरी बनाउँछौँ, त्यो सिमिल्यारिटी भयो भने टेस्ट डेफिनेटली राम्रो हुन्छ। हामी चाहिँ फ्रेस डो आफैले पिठो मुछेर बनाउँछौँ, जुन कि नेपालमा पनि पिठो चाहिँ बुझेर बनाइन्छ फ्रेस पिठोको। यहाँ अधिकांश ठाउँमा चाहिँ प्रायः रेडिमेड डम्पलिङ पेस्ट्रीको पनि मोमो बनाउने चलन छ, तर हामी चाहिँ आफैले पिठो मुछेर र नेपालमै पाइने हर्ब्सहरू एउटै चिज मात्रै हाम्रो प्याकेजमा हेर्नुहुन्छ 95% अस्ट्रेलियन इन्ग्रिडियन्ट्स भन्नुको मतलब 95% चाहिँ अस्ट्रेलियन ग्रोन प्रोडक्ट छ, 5%मा चाहिँ हाम्रो नेप्लिज हर्ब्स एन्ड स्पाइस छ, जुन हामीले अलग्गै लोकल इम्पोर्टबाट ल्याएर त्यसलाई नेपाली तरिकाले मोलेर बनाउँछ। हामी रेडिमेड मसला पनि युज गर्दैनौँ।
त्यो त जस्तै मोमो खान म आएँ भने मलाई कसरी थाहा हुन्छ कति पर्सेन्ट अस्ट्रेलियन छ कि कति पर्सेन्ट नेपाली छ कि होइन, अथवा तपाईँले कुन कुन हर्ब्स प्रयोग गर्नुभएको छ कि?
हजुर हजुर
हामी त मोमो भन्छौँ, मोमो मनपर्छ, जान्छौँ, खान्छौँ, हिँड्छौँ होइन। धेरैलाई त त्यो चासोको विषय पनि हुँदैन।
हजुर हजुर,
तर ठ्याक्कै चाहिँ मान्छेहरूलाई हुन्छ नि स्ट्राइक नै गर्ने गरेर नेपालमा खाएको मोमो अथवा यहीँ खाएको अरू मोमोभन्दा पनि तपाईँहरूकोमा आएर खाँदाखेरि फरक टेस्ट दिने खालको त्यस्तो केही छ?
डेफिनेटली छ। टेस्ट चाहिँ डेफिनेटली तपाईँले फरक डेफिनेटली पाउनुहुन्छ। जुन रेडिमेड डम्पलिङबाट बनाए पेस्ट्रीबाट बनाएको चाहिँ अलिक चिउनेस हुन्छ, हाम्रोमा ठ्याक्कै तपाईँले नेपालमा खाँदा जस्तो स्वाद आउँछ सफ्टनेसको, डेफिनेटली त्यो पाउँछ। हो, पिठोमा हल्का तपाईँले बाक्लोपन पाउनुहुन्छ, किन हामी बेलेर बनाउँछौँ। रेडिमेड पेस्ट्री चाहिँ मसिनबाट प्रोसेस गरेर पातलो बनाइएको हुन्छ। हाम्रो पिठोलाई हामीले पातलो बनाउने प्रयास पनि गऱ्यौँ, नगरेका होइनौँ, तर धेरै पातलो हुँदाखेरि चाहिँ हजुरको उसिन्दाखेरि नै फुट्ने भएको हुनाले गर्दाखेरि हलुका नेपालमा बनाए जस्तै अलिकति मोटो चाहिँ हुन्छ, तर स्वादमा डेफिनेटली तपाईँले फरक पाउनुहुन्छ। आउनुहोस्, हामीलाई पनि सेवा गर्न मौका दिनुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ कतिको चाहिँ जेन्युननेस छ भनेर।
अनि त्यहाँनिर म एउटा सानो एउटा लिङ्क गर्दाखेरि चाहिँ जस्तो तपाईँले क्वेसन सोध्नुभयो, एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो होइन। हाम्रो रेस्टुरेन्टमा हामीले भर्खरै खोल्दा खोल्दैको समयमा नेपालबाट दुई चारजना फ्यामिलीहरू आउनुभएको थियो होइन। अनि उहाँहरू कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ अब मोमो त काठमाडौँको एकदम फेभरेट खाना हो, नेपालकै फेभरेट खाना भइहाल्यो। अनि एकदम टिपिकल मोमो बनाएको ठाउँमा खाइरहेको मान्छेहरूले उहाँहरूले आउने बित्तिकै उहाँको फर्स्ट उहाँको वर्ड मुखबाट के आएको थियो भन्दा तपाईँहरूको त नेपालकै स्वाद आयो है, हामीले धेरै ठाउँमा खाएको थियो भनेर भन्दा पनि त्यहाँबाट पनि हामीले एउटा त्यसलाई पनि एउटा रेफरेन्सको रूपमा चाहिँ लिन सक्छौँ।
हजुर
अब अघिकै प्रसङ्गलाई जस्तो प्रमोदजीले मोमोकै कुरामा टेस्टकै कुरामा जोडिरहँदाखेरि तपाईँहरूले अघि नै सन्तोषजीले पनि भन्न सक्नु होइन, हाड जोड्नेको अथवा छालाको विशेषज्ञ भनेको चाहिँ तपाईँहरू मोमोको विशेषज्ञ हुनुहुन्छ, त्यहाँ मोमो मात्रै तपाईँले बेच्नुहुन्छ।
हजुर हजुर हजुर
हुन त एक किसिमले च्यालेन्जिङ पनि हो होइन, किनभने नेपाली रेस्टुरेन्टहरूले धेरै चिज बेचेर पनि हुन्छ नि राम्रोसँग बिजनेस वाइज राम्रो नगरिरहेको देख्छौँ सुन्छौँ हामी भन्दा त मोमोमा मात्रै लाग्दाखेरि च्यालेन्जिङ पनि अवश्य पनि त्यहाँ छ होला। मोमोको भराइटिजहरू चाहिँ तपाईँहरूले के के उत्पादन गर्नुहुन्छ, के के भराइटिजहरू बेच्नुहुन्छ, जस्तै के के भराइटिज पाउँछन् हामी?
हजुर, राम्रो क्वेसन गर्नुभयो। अब किनभने हाम्रो प्रोडक्टमा चाहिँ हाम्रो खासमा 4 भेरिएन्ट छन् इन अ सेन्स। एउटा चाहिँ फ्रेस प्रोडक्ट जुन हामी रेस्टुरेन्टमा आफै उत्पादन गरेर कस्टमरलाई सर्भ गर्छौँ, त्यसको क्याटेगोरी छन्, अहिले विस्तारमा जाउँला। अर्को हाम्रो फ्रोजन छन् जुन हामीले चाहिँ 30-35 वटा सुपर मार्केट अथवा ग्रोसरी स्टोरहरूमा सप्लाई पनि गर्छौँ। कस्टमरले त्यहाँबाट हाम्रो फ्रोजन प्रोडक्ट किनेर लगेर आफ्नो घरमा पकाएर फ्रेस खान सक्नुहुन्छ। अर्को हाम्रो प्रोडक्ट लाइन्स भनेको रेडी टु it पनि छ, जुन 90 सेकेन्ड माइक्रोवेभ गरेर पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ। त्यो पनि 8-10 वटा सुपर मार्केट या हाम्रो ग्रोसरी स्टोरमा पाउन सक्नुहुन्छ। र फोर्थ लाइन भनेको चाहिँ हाम्रो लाइभ क्याटरिङ अहिले भर्खर हामीले सुरु गरेका छौँ।
ए
पार्टिजहरूमा चाहिँ कसैले अब विभिन्न प्रकारको मोमो खान मन लागेको छ भने हामी त्यहीँ गएर लाइभ फ्रेस पकाएर पनि दिन्छौँ। त्यो हाम्रो 4 भेरिएन्ट भयो भनेदेखि अब प्रोडक्ट इटसेल्फमा चाहिँ हाम्रो चाहिँ 11 भेराइटी विथ 4 क्याटेगोरी छ। चिकन, भेज, ल्याम्ब र गोट, चारै प्रकारका मोमोमा चाहिँ हजुरको स्टिम मोमो, फ्राइड मोमो, कोथे मोमो, झोल मोमो, यो बेसिक छन् भनेदेखि हाम्रो अरू इन्फ्युज झानेको मोमो, हजुरको चटपट मोमो, चाट मोमो, त्यस्तै प्रकारले गर्दा 11 भेराइटी र 4 क्याटेगोरी हामी जम्मा 44 भेराइटीको छन्।
चाट मोमो
तपाईँले अहिले भनेको भराइटिजमा चाहिँ सबभन्दा लोकप्रिय कुन छ अहिलेसम्म?
अहिले रिसेन्टली मान्छेहरूले चाहिँ चटपट मोमो, चाट मोमो चाहिँ बढी मन पराउनु भएको छ, किनभने स्टिम मोमो, झोल मोमो त डेफिनेटली हाम्रो नेपालको अथेन्टिक नेप्लिज भए तापनि पिपुललाई चाहिँ अलिकति डिफ्रेन्ट फ्युज चाहिएको छ। यसमा झानेको मोमो पनि छ हाम्रो, जुन चाहिँ मान्छेले मन पराउन थालेका छन्, त्यो नै हो सबभन्दा लोकप्रिय चाहिँ।
मलाई चाहिँ झानेको मोमो बेस्ट लाग्छ आजभोलि भनेको।
झानेको मोमो भनेको चाहिँ कस्तो हुन्छ?
झानेको मोमो भनेको चाहिँ जसरी अब हामीले खासमा चाहिँ यो चाहिँ विदेशी इन्डियन कल्चरलाई चाहिँ नेपालमा इन्फ्युज गरेको। नेपालमा जसरी हामी दाल झान्दाखेरि चाहिँ घिउमा जिम्बु झानेर चाहिँ फुर्याएर हाल्छौँ दालमा, त्यसै गरी इन्डियनहरूले चाहिँ हजुरको चाहिँ घिउमा प्याज लसुनहरू पड्काएर हाल्दाखेरिको जुन तड्का भन्छन् त्यसलाई इन्फ्युज गरेर चाहिँ हाम्रो मोमोमा डेफिनेटली त्यसलाई तपाईँ चाहिँ हाम्रो घिउको तपाईँको यस्तो राम्रो सुगन्धित बास्ना आउँछ, जहाँ लसुन र प्याज खरिएपछि त्यसमा इन्फ्युज भएको दुइटैको तपाईँले स्वाद पाउनुहुन्छ।
तपाईँले भन्दाखेरि नि मोमो झानेको मोमो खाउँ खाउँ लाग्ने गरेर भन्नुभयो मैले भन्दा।
मोमोको टिपिकल स्वाद मन परेन चाहिँ फेरि त्यो मन पर्दैन होला, किनभने झानेको स्वादले जित्छ होला होइन।
डेफिनेटली होइन, त्यो त हो, डेफिनेटली एउटा एडेड फ्लेभर हो, तर लोकप्रियताको हिसाबमा स्टिम मोमो र झोल मोमो जति लोकप्रियता छ, तर मान्छेहरूको चाहना बढी चाहिँ यो अहिले हामीले इन्ट्रोड्युस गरेको नयाँ प्रोडक्ट लाइनमा बढी देखिएको छ अहिले आएर चाहिँ।
अब म पछि एभरेस्ट मोमो अस्ट्रेलियामा आएँ मोमो खानु भने कुन रिकमेन्ड गर्नुहुन्छ तपाईँले? झानेकै गर्नुहुन्छ है?
झानेकै गर्छु डेफिनेटली।
ए ओके, ठिक छ, म ट्राई गरौँला।
हजुर
अनि जस्तै भराइटीकै कुरामा हामी गरिरहेको छौँ, अब नर्मल्ली अरू यहाँका मोमो पसलहरूमा, नेपालीको रेस्टुरेन्टहरूमा नभएको तपाईँहरूकोमा भएको कुनै अर्को कुनै प्रडक्ट लाइन अथवा कुनै भराइटी छ मोमोहरूको कुरा गर्दाखेरि?
हजुर हजुर, यो अब जस्तो कि अब मैले सरसर्ती यसो अनलाइन मेन्युहरू हेर्दाखेरि रेस्टुरेन्टमा आफूले खाँदाखेरि पनि 4-5 किसिमको भेराइटीको प्रायः अरू त देखेको छ। त्यो 4-5 देखि बाहेकै जस्तो लाग्छ मलाई चाहिँ। जानेको चटपट चाट मोमो कतै कतै त मैले पनि देखाएको छ, नदेखाएको होइन। र केही प्रोडक्ट लाइन यस्तो छ जुन हामीले सुरुमा इन्ट्रोड्युस गऱ्यौँ, पपुलर डिमान्ड नभएको कारणले हटाएका पनि हुन्छ। जस्तो ओपन मोमो हामीले इन्ट्रोड्युस गरेका थियौँ, आयो मार्केटमा मान्छेले त्यति चार्मिङ पपुलारिटी दिएन, हामीले त्यसलाई होल्डमा राखेका छौँ।
ए।
अब नयाँ दुई चारवटा अरू भेराइटी आउँदैछन्, अहिले हामीले डिस्क्लोज नगरे मात्रै हो, किनभने हाम्रो नेक्स्ट बिजनेस जब प्लान्ट आउँछ त्यतिखेर चाहिँ हाम्रो चाहिँ 3-4वटा नयाँ प्रोडक्ट पनि आउँछ र हामी चाहिँ मोमो मात्रै स्पेसलाइज गर्ने हो र मोमोकै भेराइटी आउँछ। पर्खेर बस्नु होला, तपाईँले डेफिनेटली राम्रो स्वाद पाउनुहुनेछ।
सन्तोषजी हुन्छ प्लिज। अब उहाँले भराइटीको कुरा गर्नुभयो होइन, अब तपाईँहरू मोमो लिएर यहाँ जहाँ जहाँ नेपाली छन् होइन, इभेन्टहरू भयो भने पनि पुग्नुहुन्छ अथवा त्यहीँ तपाईँको सपमा जो जो आउनुहुन्छ उहाँहरूले पनि त्यहाँ टेस्ट लिनुहुन्छ।
हजुर हजुर हजुर
अब हर तरहले तपाईँहरूले कसरी मोमोलाई प्रमोट गराउने भनेर अगाडि बढाइरहनु भएको छ, यो एउटा अलिकति स्ट्राटेजिकली तपाईँले कसरी लागिरहनु भएको छ? किनभने छोटो समय, धेरै लामो समय पनि भएको छैन होइन, तपाईँहरू डिफ्रेन्ट फिल्डको मान्छे मोमोको बिजनेसमा आउनु भएको, त्यसपछि यो छोटो समयमै एक खालको यहाँ एभरेस्ट मोमो अस्ट्रेलिया भन्ने पनि छ है भनेर चिनाउन सक्नु पनि एक किसिमको ठुलै कुरा हो नि यति छोटो समयमा।
हजुर हजुर हजुर
एउटा स्ट्राटेजिकली चाहिँ तपाईँले कसरी लागिरहनु भएको छ, बिजनेस प्लान वाइजको कुरा गर्दाखेरि कसरी अगाडि बढिरहनु भएको छ?
हजुर, यो चाहिँ एकदम कम्प्लिकेटेड र एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो यहाँले।
फेरि कतिपय कुरा यो भन्न मिल्ने कुरा पनि हुँदैन, किनभने आफ्नो आफ्नो बिजनेस प्लान भनेको आफ्नो इन्टरनल कुरा पनि हो।
होइन, ठिक छ। हजुर हो,
तैपनि एउटा अरू यो बिजनेसमा हुनेहरूको लागि पनि अथवा जसले एभरेस्ट मोमो अस्ट्रेलियालाई मन पराएको छन् उनीहरूको लागि पनि के गरिरहेको छ त भन्ने एउटा जिज्ञासा हुनसक्छ।
ओके, हजुर, एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो च्यालेन्जिङ क्वेसन पनि हो र एकदम इन्ट्रेस्टिङ क्वेसन्स पनि हो। एज अ म चाहिँ तपाईँको कस्तो भन्दाखेरि म रिसर्च ब्याकग्राउन्डबाट सुरु गरेको मैले आफ्नो करियरमा 1996मा तपाईँको ओआरजी मार्ग नेपाल, त्यस हुँदै हुँदै त्यसपछि एसी निल्सन भन्ने रिसर्च कम्पनीमा काम गरेको मेरो एक्सपिरियन्स छ। 20 वर्ष भइसक्यो फिल्ड इन्डस्ट्रीमा लागेको र मार्केटिङमा पनि नेपालको टप क्लासको एडभर्टाइजिङ एजेन्सीहरूमा, टप क्लासको युनिभर्सिटी कलेजहरूमा नि पढाएर आएको हो होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले तपाईँको जुन प्रोडक्ट तपाईँसँग भएको प्रोडक्टलाई चाहिँ मार्केटमा चाहिँ कसरी पेनेट्रेट गर्ने, त्यो टार्गेट ग्रुपमा कसरी लैजाने, त्यसको टार्गेट सेगमेन्टेसन के हो, त्यसको डेटाहरू एभाइलेबल के छ, त्यसले मान्छेमा कतिको हिट गर्छ भन्ने कुराहरू सबै नै प्रोपर तरिकाले एनालाइसिस गरेर गर्ने गर्छौँ। अनि हामीले स्ट्रेटेजी बनाउँदाखेरि चाहिँ जस्तो जहिले पनि प्रमोदजी, म, मेरो मिसेज, प्रमोदजीको मिसेज, हामी कुनै पनि स्ट्रेटेजी बनाउँदा हामी छलफल गरेर स्ट्रेटेजी बनाउँछौँ। अनि कस्तो छ भन्दाखेरि जस्तो मोमो हामीले सुरुमा सोच्दाखेरि चाहिँ नेपालीको लागि भन्ने हिसाबले हामीले सोच्ने भन्दा पनि हामीले जहिले पनि स्ट्रेटेजी बनाउँदा हामी अस्ट्रेलियामा छौँ यतिखेर, हाम्रो टार्गेट मार्केट भनेको अस्ट्रेलिया हो। हाम्रो नेपालीहरू त हाम्रो नेपालीले त मोमो खान्छ खान्छ, तर हामीले जहिले पनि स्ट्रेटेजी फर्मेसन गर्दाखेरि जहिले पनि हामी अस्ट्रेलियाको 25 मिलियन पपुलेसनलाई दिमागमा राखेर हामी गर्ने गर्छौँ जहिले पनि स्ट्रेटेजी बनाउँदा। जस्तो मेरो आफ्नै बिजनेस छ तपाईँको अहिले फ्लावर सिटी, तपाईँसँग मैले अस्ति पनि सेयर गरेको थिएँ, अझ पनि तपाईँको एभरेस्टमा भन्दा 5 टाइम्स बिगर साइजमा छ। तर मैले के कुरा चाहिँ एनालाइसिस यहाँ गरिरहेको छु भन्दाखेरि जस्तो मैले अहिले गरिरहेको बिजनेस र आउने बिजनेसको पोटेन्सियल एकदमै हाई भएको कारणले गर्दा र विभिन्न सेगमेन्टहरूलाई जस्तो मेरो फ्लावर सिटीमा तपाईँको विभिन्न नेसनालिटीको मानिसहरू काम गर्छन्, हामीले मोमो ल्याएर खाँदाखेरि हरेक मान्छेले मन पराउँछन्। यसको मतलब चाहिँ त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि हामीले खालि एउटै सेगमेन्टलाई मात्र फोकस गरेर हामी कहिले पनि स्ट्रेटेजी बनाउँदैनौँ। त्यो भएको भएर हाम्रो सेगमेन्टहरूको होल 25 मिलियन पपुलेसनै हो। त्यो भएको भएर जस्तो प्रमोदजीले पनि अघि भन्नुभयो, जस्तो प्रोडक्टहरू सपोज भयो, हामीले स्टिम मोमो भयो, झोल मोमो भयो, यो मोमोहरू हाम्रो ट्रेडिसनल मोमोहरू भयो। यो ट्रेडिसनल मोमो चाहिँ हामी नेपालीलाई मनपर्छ पर्छ, यसमा कुनै डाउट भएन। तर हामीले चाहिँ स्ट्रेटेजी बनाउँदाखेरि चाहिँ त्यो मोमोहरूको भेराइटीहरूलाई पनि फ्युजन गरिदिउँ, जसको कारणले गर्दा हामीले अहिलेसम्म गरिसकेका छैनौँ। तर हाम्रो भविष्यको योजना भनेको जस्तो तपाईँको जस्तो मेक्सिकन मान्छेले बोरितो खान्छ भने you never know, we gonna bring burrito mix with momo, something like that होइन। त्यस्तो खालको चाहिँ हामीले त्यो गरेर गर्छौँ। अनि अर्को कुरा बिजनेस एक्सपेन्सनको स्ट्रेटेजी हाम्रो भनेको चाहिँ अहिले हामीसँग प्रमोदजीले अघि पनि त्यो स्पेसिफाई गर्नुभयो, हाम्रो एउटा रेस्टुरेन्टले एउटा मोमो सर्भ गर्ने भयो, फ्रेस त्यहाँ पाउने भयो। त्यसपछि हाम्रो प्याकेजिङमा जस्तो तपाईँको फ्रोजन मोमो हामीले सप्लाई गरिरहेको छौँ, फ्रोजन मोमो नि हाम्रो 30-35वटा स्टोरहरूमा अहिले गइरहेको छ होइन, त्यो एउटा भयो। र हामी चाहिँ अहिले लिमिटेड छौँ, सिडनीभित्रै छौँ, तर हाम्रो एक्सपेन्सन चाहिँ हामी अल ओभर the world हामी जान सक्छौँ। तर हजुर
ओके, तपाईँले यो कुरा जोडिहाल्नु, म आउँदै थिएँ। अब एक्सपान्सनको कुरा गर्दाखेरि तपाईँहरूले फ्रेन्चाइजीको पनि कन्सेप्ट अगाडि ल्याउनु भएको छ होइन।
हजुर
अब मल्टिपल स्टोरहरू राख्ने अथवा दुइटैलाई पनि अगाडि बढाउने सँगसँगै भनेर पनि लागिरहनु भएको छ।
हजुर
इन्फर्मली हामीले अघि नै कुराकानी गऱ्यौँ, त्यो चाहिँ के हो तपाईँको यो प्लान कस्तो हो?
हजुर, यो प्लान चाहिँ एकदम स्ट्रेट फरवर्ड प्लान छ। सो फ्रेन्चाइजी भनेको सायद आजको संसारमा सबै मान्छेलाई नै अवगत भएको कुरा होला। फ्रेन्चाइजी भनेको फ्रेन्चाइजी मोडलहरू वर्ल्डमा धेरै नै सक्सेसफुल भएका छन्। तपाईँ केएफसीको उदाहरण लिन सक्नुहुन्छ, म्याकडोनल्ड्सको उदाहरण लिन सक्नुहुन्छ, थुप्रै ब्रान्डहरू छ अस्ट्रेलियन रेड रुस्टरदेखि लिएर सबैको। फ्रेन्चाइजी चाहिँ कस्तो हो भन्दाखेरि हामीले सपोज एभरेस्ट मोमो अस्ट्रेलियाको पारामाटा स्टोर जस्तै डुप्लिकेट स्टोर अर्को ठाउँमा खोलिने होइन, इन्ट्रेस्टेड पार्टी हामीसँग आउनुहुन्छ उहाँहरू। त्यसपछि हाम्रो एउटा फ्रेन्चाइजी एउटा सर्टेन फिज हुन्छ, हामी अब नयाँ भएको कारणले गर्दा मोर फ्लेक्सिबल अन that. अनि त्यसपछि उहाँहरू आउनुहुन्छ, उहाँहरूसँग हाम्रो सिस्टमको बारेमा हामी उहाँलाई अवगत गराउँछौँ। त्यसपछि हाम्रो एउटा सर्टेन चार्ज हुन्छ, फ्रेन्चाइजी फीको एउटा चार्ज हो। त्यसपछि हामीले जुन मोमो जुन तरिकाबाट बनाउँछौँ, जुन मोमो हामीले बनाउँछौँ, जुन तरिकाबाट बनाउँछौँ, जुन हाम्रो म्यानेजमेन्ट स्किल हो, जुन प्रमोसन स्ट्राटेजी हो, सबै हामी उहाँहरूलाई चाहिँ त्यो कुराको बारेमा अवगत गराइन्छौँ। र पारामाटाको जस्तै स्टोर भोलि अबनमा खोल्छ, भोलि रकडेलमा खोल्छ, यो हो। अब त्यसको लागि चाहिँ हामीले खोजेको मान्छे चाहिँ कस्तो भन्दाखेरि जो मान्छेलाई ब्रान्डमा बढी इन्ट्रेस्ट भएको मान्छेहरू, र हामीले एकदम पैसा धेरै भएको व्यापारी हामीले खोजिरहेको छैनौँ यतिखेर। हामीले कस्तो मान्छे खोजेको छ, प्यासनेट मान्छे। यदि कोही प्यासनेट मान्छे चाहिँ होइन यो मोमोको स्कोप छ है, यो त नेपालको त लाइक अ पिज्जा जस्तो भनेर कसैले यदि फिल गर्छ भनेदेखि र उसले त्यसलाई यसलाई पोजिटिभ हिसाबले लिन्छ भने it can be a pizza in future होइन। किन भन्दाखेरि तपाईँ हेर्नुहोस् न, स्टिमबाट बन्छ, कति हेल्थी छ, इन्ग्रिडियन्ट्स हाई क्वालिटीको हामी युज गर्छौँ।
ठिक छ।
त्यही भएको भएर हामीले अहिले 10 ठाउँमा चाहिँ एडभर्टाइज गरेका छौँ, सिडनीको 10वटा ठाउँमा। तर हामी we are open, हामी सबै ठाउँको लागि, इभन भोलि न्युयोर्क सिटीबाट कसैले इन्ट्रेस्ट देखाएर चाहिँ तपाईँको त्यो फ्रान्चाइजीको प्रोभिजन इभन इन्क्वायरीहरू आउनु थालिसकेको छ हामीमा होइन। हाम्रो अब नेपालीहरू त विस्तार भएर गर्छ संसारभरि, सबैलाई बिजनेस गर्नु परेको छ सबैलाई होइन, त्यस्तो कुराहरू आइरहेको छ। हजुर
अब जस्तो तपाईँले जोडिहाल्नुभयो, अब फ्रेन्चाइजीको चाहिँ सामान्यतया कन्सेप्ट हामी के पाउँछौँ, जस्तो विश्वकै अभ्यासमा हेर्ने हो भने पनि एउटा चाहिँ ब्रान्ड बनिसके पछाडि, त्यो ब्रान्ड बनिसके पछाडि अर्कोले नयाँ ठाउँमा नयाँ सुरु गर्दाखेरि पनि त्यो ब्रान्डले गर्दाखेरि उसलाई बिजनेस चाहिँ होस् भन्ने हिसाबले फ्रेन्चाइजीको कन्सेप्टमै अगाडि बढायो होइन।
एक्ज्याक्टली, सजिलो हुन्छ।
अब जस्तो तपाईँहरूको कन्टेक्स्टमा त लामो समय भएको छैन, त्यति धेरै एभरेस्ट मोमो अस्ट्रेलिया भनेर त्यति धेरै मान्छेले थाहा पाएर धेरै मान्छेले चिनेर तपाईँहरूले एकदमै वा वा भन्ने बेला त भइसक्यो जस्तो लाग्दैन।
हजुर हो, सही कुरा छैन, एक्ज्याक्टली सही कुरा गर्नुभयो।
फेरि यस्तो अवस्थामा it's not too early, यस्तो धेरै छिटो भयो जस्तो लाग्दैन फ्रेन्चाइजीको कन्सेप्ट अगाडि ल्याउनलाई?
हजुर हजुर हो, त्यो चाहिँ हजुरले भन्नुभएको कुरा एकदमै 100% सही छ होइन। प्रमोदजी म जवाफ दिइरहेको छु त। अनि एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। कस्तो भन्दाखेरि हो, हजुरले भन्नुभएको एकदम सही कुरा। कुनै पनि बिजनेस फ्रेन्चाइजी मोडलमा जानको लागि चाहिँ धेरै समय लाग्छ, उसले इस्टाब्लिस स्टोरहरू बनाएर एउटा इक्जाम्पल उसले प्रस्तुत गरिसकेपछि गर्ने।
हो हो।
तर त्यो कुरा एक ठाउँमा छ र त्यसलाई अर्को ठाउँबाट तपाईँ एनालाइसिस गर्नुभयो भने आखिर सबै बिजनेसको मोडल लगभग उस्तै नै हुन्छ होइन। कुनै पनि बिजनेसलाई इस्टाब्लिस गर्नको लागि तपाईँको मार्केटिङ स्ट्रेटेजीहरू डेभलप गर्ने, त्यसै प्रोडक्ट उ गर्ने, कस्टमरले मन पराउनु पऱ्यो त्यो प्रोडक्टलाई। र हामी अलिकति हतारिएको एउटा कारण चाहिँ तपाईँलाई म क्लियर रूपमा के भन्छु भन्दाखेरि, जस्तो प्रमोदजी म हामी मार्केटिङ प्र्याक्टिसहरू नगरेको हामीले होइन, धेरै अगाडिदेखि हामी मार्केटिङ प्र्याक्टिस गरेको, हामीले वर्षौँ भइसक्यो, दसौँ, म त आफै भन्नु पर्सनली भन्दाखेरि 20 वर्ष भइसक्यो मार्केटिङ स्टडिजहरू डेभलप गर्दै ठुल्ठुलो कम्पनीहरूको लागि हामीले आइडिया दिएर उनीहरूले गरेको पनि धेरै इक्जाम्पलहरू छ। हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको पारामाटा स्टोर चाहिँ एकदम हाम्रो क्यापेसिटीभन्दा माथि गइसक्यो होइन, क्यापेसिटीभन्दा बढी माथि भइसक्यो।
ए।
र कुनै पनि बिजनेसम्यानले आफ्नो बिजनेसलाई बढाउनको लागि त उसले अपर्च्युनिटी त डेफिनेटली खोजिरहेको हुन्छ। र हाम्रो चाहना के हो भन्दाखेरि हाम्रो सेम मोडल कसैले युज गरेर यदि उसले आफ्नो प्रोग्रेस गर्छ भने हामीले ब्रान्ड किन इस्टाब्लिस नगर्ने, किनभने हामी पारामाटाको स्टोरलाई ठुलो बनाउने पक्षमा छैनौँ।
त्यो भनेको चाहिँ जस्तै यसरी पनि बुझ्न मिल्यो, कसैले अर्को मोमो पसल खोल्छ, रेस्टुरेन्ट खोल्छ भने अलरेडी एभरेस्ट मोमो भन्ने त छ होइन, एउटा तपाईँहरूसँग आइडिया पनि छ, तपाईँहरूसँग मोमो पनि छ, टेस्ट पनि एउटा दिइरहनु भएको छ पहिलादेखि नै भने नयाँ गर्ने मान्छेलाई पनि सजिलो हुन्छ, एउटा एज अ ब्रान्च जस्तो जाँदाखेरि भयो भन्ने ढङ्गले भयो।
हजुर छ, हजुर हजुर हजुर, एकदमै सजिलो हुन्छ। एक्ज्याक्टली हजुर,
अब नयाँ फ्रेन्चाइजी खोल्छु भनेर आउने मान्छेहरूको लागि फाइदा के के भयो भनेर सोधेँ।
फाइदा भयो, एक्ज्याक्टली फाइदा भयो। तपाईँलाई म सामान्य इक्जाम्पल दिन्छु। हामीले पारामाटाको जस्तै स्टोर अर्को ठाउँमा खोलियो भने हामी 40,000 देखि 50,000 डलरमा हामी त्यो स्टोर खोल्न सक्छौँ। एभरेस्ट मोमो हामीले खोल्दाखेरि मोर देन $200,000 हाम्रो त्यहाँ इन्भेस्टमेन्ट भइसक्यो। ठिक छ, इन्भेस्टमेन्ट भनेको खालि सामान किन्दाखेरिको मात्र इन्भेस्टमेन्ट हुँदैन। जस्तो तपाईँ मलाई हेर्दै हुनुहुन्छ, मैले त्यसमा मेरो त्यो 2 वर्षदेखिको मेरो म्याक्सिमम् टाइम छ, हामी अहिलेसम्म त्यसबाट पैसा केही ड्र गरेका छैनौँ। हामीले हाम्रो इन्भेस्टमेन्ट हो त्यो भनेको। र कुनै पनि ब्रान्डले तपाईँको सुरुमै तपाईँको किराना पसल चलाउनु भोलिदेखि प्रफिट आउँछ त प्रफिट लिनुभयो, त्यसो कुनै, तर हाम्रो भनेको ब्रान्ड बिल्डिङ एक्सर्साइज हामीले गरेका छौँ। जति प्रमोदजीले सयौँवटा भिडियोहरू बनाइसक्नुभयो, उहाँले एक रुपियाँ पनि अहिलेसम्म पाउनु भएको छैन। That is our investment.
हो,
त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो एभरेस्ट मोमो पारामाटा सर्ट पिरियड भए पनि त हामीले एउटा नाम त एउटा क्रिएट गऱ्यौँ नि, मान्छेले खाएको मान्छेले एउटा फिडब्याक त हामीलाई दिइरहेको छ नि, वा एभरेस्ट मोमो त राम्रो छ है, they are having a new good vision भनेर। त्यो त अब नेक्स्ट पर्सनलाई त त्यो केही पनि गर्नु परेन नि, उसले त खालि उसले अलिकति त्यसलाई केयर गरिदिनु पऱ्यो, त्यसपछि हाम्रो फर्मुला अनुसार ऊ हिँडिदिनु पऱ्यो, भोलि तपाईँ अबमा खोल, रकडेलमा खोल, तर त्यो पनि हामी जहाँ पाए त्यता खोल्दैनौँ, हाम्रो पनि त ब्रान्डको, हामीलाई पनि ब्रान्डलाई त। हजुर
यसमै प्रमोदजीले केही थप्न खोजिरहनु भएको छ?
होइन, यसमा मलाई चाहिँ भन्न मन लागेको कुरो चाहिँ के थियो भन्दाखेरि हामीले उहाँ सन्तोषजीले भन्नुभयो जस्तै अर्को ठाउँमा स्टोर खोल्यो भने उसको बेनिफिट चाहिँ के भन्दाखेरि उसले जति पनि हामीले एडभर्टिजमेन्ट क्याम्पिङदेखि लिएर प्रोडक्ट प्रमोसनदेखि लिएर र मेन्यु क्रिएसनदेखि लिएर र क्वालिटी मेन्टेन, जुन क्वालिटी हामीले कन्ट्रोल गरेका छौँ त्यो उसले गर्नु पर्दैन, किन क्वालिटी हामीले कन्ट्रोल गरेर दिन्छौँ। It's easy for them. उनीहरूले जब मात्र स्टिम गर्नुहुन्छ र जुन हाम्रो भेराइटिज छ त्यो भेराइटीमा कुन तरिकाले परिकार बनाउने फर्मुला सेट्स अफ रुल दिन्छ, हामी ट्रेनिङ दिन्छौँ। उहाँले त के क्रिएटै गर्नु परेन, उहाँले त मात्र यति हेर्नु पऱ्यो इफ मसँग त्यो गर्ने क्षमता अथवा प्यासन छ कि छैन भनेर चेक गरेर पुग्यो। त्यो हो मेन चाहिँ उद्देश्य।
अब जस्तै कोही इन्ट्रेस्टेड हुनुहुन्छ, हामीले तपाईँहरूको कुरा सुनिरहँदाखेरि फ्रेन्चाइजी गर्ने इन्ट्रेस्टमा कोही गरौँ कि जस्तो लाग्यो भने उहाँहरूको लागि तपाईँहरू अहिले यहाँबाट दिने मेसेज के छ?
ओके हजुर, त्यसको लागि चाहिँ अब मेसेज एकदमै क्लियर छ। मेसेज के क्लियर छ भन्दाखेरि हामीले पारामाटामा हामीले स्टोर खोल्यौँ। त्यहाँ स्टोर खोल्ने क्रममा चाहिँ हामीलाई धेरै नेपाली, हाम्रो धेरै हामीलाई सहयोग गर्ने नेपालीहरू पनि हुनुहुन्छ त्यहाँ होइन। धेरैले हामीलाई, हामीभन्दा सिनियर दाईहरूले हामीलाई धेरै सजेसनहरू यो दिन्छ। धेरै मान्छेले चाहिँ तपाईँले रङ ठाउँमा खोल्नुभयो, रङ ठाउँमा खोल्नुभयो भन्ने हामीले धेरै बारम्बार हामीले सुनिरहेको छौँ। तर त्यो रङ ठाउँलाई पनि हामीले प्रमाणित गरेर देखाइदियौँ कि जब कि अब हाम्रो इन्डिपेन्डेन्ट त्यो मोमो पसल खालि मोमो मात्रै अस्ट्रेलियामा मोमो मात्रै बेचेर बिजनेस सस्टेन गर्न सक्छ कि भन्ने कुरा गर्दाखेरि चाहिँ तपाईँको एउटा हाम्रो विश्व साइकल यात्री पुष्कर शाहले एउटा रिभ्यू लेख्नु भएको छ हाम्रो। उहाँले के भन्नुहुन्छ, अरू चाहिँ होइन, मोमै बेचेर चाहिँ तपाईँहरू पसल चलाउन सक्नुहुन्छ, यसलाई चाहिँ मैले माने है, अस्ट्रेलिया यस्तो ठाउँमा आएर मोमो मात्रै बेचेर पसल चलाउन सक्नुहुन्छ भने मैले माने भनेर हाम्रो पुष्करजीले पनि भन्नुभएको थियो होइन। भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि त्यस्तो ठाउँमा त हामीले प्रमाणित गरेर देखायौँ भनेदेखि तपाईँको अब अहिलेको एकदम लुब्रिकेट तपाईँको एकदम लुक्रेटिभ एरिया भनेको औबन छ अहिले तपाईँको होइन। औबन एरियामा चाहिँ तपाईँको यति धेरै लार्ज नम्बर अफ पिपलहरू छ, त्यहाँ मोमो नपाउने होइन, मोमो पाउँछ, तर कोही मान्छेले भेराइटी अफ मोमो खान जानु पऱ्यो भने कहाँ जाने त? छैन नि तपाईँको। किन भन्दाखेरि कसैले 50 थरीको भेराइटी त्यहाँ बेचिरहेको छ भने उनीहरूलाई स्पेसलाइज गर्न गाह्रो हुन्छ। जसो हामी चाहिँ एउटै भेराइटी मात्र दिने भएको कारणले गर्दा।
ओके, हामीले केही सकारात्मक केही नकारात्मक होइन सम्भावनाहरूको पनि कुरा अलिकति जोड्न खोजेँ मैले त्यसमा मात्रै।
हजुर,
अब जस्तै त्यहाँबाट अलिकति अगाडि बढेर कुरा गर्दाखेरि अब आउने दिनहरूको प्लानको विषयमा त हामी कुरा गर्छौँ नि, त्योभन्दा पहिला चाहिँ तपाईँहरूको म्यानेजमेन्ट होइन व्यवस्थापन कसरी गरिरहनु भएको छ, अब फ्रेन्चाइजीको रूपमा गए पछाडिको कुराहरू त त्यस पछाडि नै गर्न, अहिले चाहिँ तपाईँहरूको व्यवस्थापन इम्प्लोइको म्यानेजमेन्ट होइन, अब अपरेसन्सको कुराहरू, बाहिर प्रोडक्टहरू ल्याउने कुराहरू पनि त्यसमा रहन्छन्, डे टु डे अपरेसनको कुराहरू पनि त्यसमा रहन्छन्। यो म्यानेजमेन्टको पार्ट कसरी चलाइरहनु भएको छ थोरै बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ अहिले के छ भने हामी चारजनाको टिम छ। हामी चाहिँ हुन्छ दुईजना बिजनेस पार्टनर भए पनि हामी दुईजनाको जीवन सङ्गिनीहरू पनि जोडिनु भएका छन्। र चाहिँ सन्तोषजीको चाहिँ मार्केटिङ स्किल उहाँले पहिले पनि भन्दै आउनुभएको छ, मार्केटिङमै उहाँको जीवन बितिसक्यो अहिलेसम्म भने उहाँ मार्केटिङमा एकदम एक्सपर्टिज हुनुहुन्छ। कम्युनिकेसनदेखि लिएर पब्लिक रिलेसनदेखि लिएर क्लाइन्ट रिलेसनदेखि लिएर सबैको जिम्मा उहाँको। म चाहिँ प्रोडक्ट स्पेसलाइज हो। फुड ट्रेन्डहरू के के चलिरहेका छन् त, मान्छेले के मन पराइरहेका छन्, हाम्रो प्रोडक्टको क्वालिटी मेन्टेन भइरहेकै छैन, क्वालिटी मेन्टेन र नयाँ प्रोडक्ट लन्च गर्ने जिम्मेवार मेरो। उहाँको मिसेस चाहिँ फाइनेन्स एडमिन र हजुरको यो एचआरको स्टाफ हायरिङ र उनको मेन पावर म्यानेजमेन्ट र उहाँको मिसेस हेर्नुहुन्छ भने नितु नेपाली भने मेरो मिसेस प्रज्ञा रिमालले चाहिँ हेल्थ हाइजिनको सरसफाइ मेन्टेन गरिएको छ कि छैन, क्वालिटीलाई मेन्टेन गर्नेकोमा चाहिँ हाइजिनलाई ध्यान दिएको छ कि छैन भनेर यसरी हामीले चाहिँ अलग अलग डिपार्टमेन्टलाई हामीले छुट्याएका छौँ। त्यसले गर्दा र हामीले चाहिँ अब हाम्रो स्टोरमा चाहिँ सिसी क्यामेराहरू राखेर जुन हामी मोबाइलबाट पनि हेर्न सक्छौँ, हामी उपस्थित नभएको बेलामा पनि अफ रोड चाहिँ हामी त्यसलाई मोनिटर गरेर कन्ट्रोल गरेर हेरिरहेका हुन्छौँ र केही इन्स्ट्रक्सन पनि फलो गरिरहेका हुन्छौँ। अनि at the end of the day most of the time दिनमा एकपटक जसरी भए पनि दिउँसो प्रायः उहाँ जानुहुन्छ, इभिनिङमा जहिले पनि म गएकै हुन्छु र दिनभरि के कस्तो बन्यो त प्रोडक्टहरू र प्रायः प्रायः सकभर पेट अगाएको छ भने पनि दुई पिस भए पनि बनेको फ्रेस चाहिँ हामी ट्राई गर्छौँ पनि कि त्यो क्वालिटी मेन्टेन भयो कि भएन त हाम्रो अनुस्थितिमा।
एक्ज्याक्टली, जहिले पनि।
र चाँडै नै चाहिँ अब हाम्रो चाहिँ अब अर्को फ्रेन्चाइजी अर्को ब्रान्च खोल्ने क्रममा चाहिँ म आफ्नो वेल पेड अफ जब छोडेर भए पनि यो बिजनेसमा चाहिँ 100% डेडिकेट टाइम दिने मैले चाहिँ आफ्नो एउटा निर्णय पनि लिएको छु।
साह्रै गजबको टिम मिलाएर छैन, चारजना त
हजुर हजुर
हजुर, हाम्रो टिम चाहिँ हामीले गरेका छौँ।
फरक फरक तरिकाले फरक फरक
हजुर
हजुर हजुर।
पार्टलाई हेर्नु हुँदो रहेछ, खुसी लाग्यो।
हजुर,
अनि जस्तै अब बिजनेस गर्नेहरूलाई मैले प्रायः सबैलाई सोध्ने गरेको छु यो सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीको कुरा, त्यसलाई चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ तपाईँ?
रेस्पोन्सिबल। हजुर हजुर, यसको लागि चाहिँ हजुरलाई मैले सेयर गर्ने एकदमै इन्ट्रेस्टिङ कुरा छ मसँग होइन। हामी चाहिँ अब कस्तो भन्दाखेरि म एउटा सोसियोलोजीको स्टुडेन्ट पनि हो, मैले मास्टर्स सोसियोलोजीमा गरेको छु होइन। अलिकति मलाई सोसियोलोजीप्रति झुकाव पनि छ, सोसियल रिसर्च धेरै काम गरियो। तपाईँको यो घटना चाहिँ तपाईँलाई म लिङ्क कसरी गराउन चाहन्छु भन्दा हामीले एभरेस्ट मोमो भर्खर भर्खर खोलेको थियौँ। त्यसपछि हाम्रो पुष्कर शाहजी नेपालबाट आउनुभएको थियो, उहाँको चाहिँ मिडियामा धेरै पब्लिसिटीहरू धेरै भयो, यो गर्यो, मेलबर्नमा यो गर्यो गर्यो भन्दा भन्दै मैले पुष्कर शाहलाई चाहिँ उहाँ चाहिँ मेरो लागि आइडलै हो त्यो समयमा होइन। अनि उहाँलाई मैले फोन गरेँ, यहाँबाट फोन गरेर कुराकानी यताउति गर्दै जाने क्रममा चाहिँ उहाँसँग मेरो इन टच भयो। अनि त्यसपछि उहाँ सिडनीमा आउनुभयो, सिडनीमा आएर भेटघाट भयो।
ए।
त्यसपछि हामीले हाम्रो एभरेस्ट इन्टरनेसनल प्राइभेट लिमिटेड भनेर एभरेस्ट इन्टरनेसनलबाट, एभरेस्ट इन्टरनेसनल प्राइभेट लिमिटेडबाट चाहिँ हामीले एउटा प्रमोसनको कामहरू पनि गर्छौँ। अब एडभर्टिजमेन्टहरू बनाउने जुन चाहिँ प्रमोदजीले त्यसमा चाहिँ हेड गर्नुहुन्छ, अनि उहाँले त्यो डिजाइनहरू गर्ने आदि इत्यादि गर्ने गरेर हामीले पुष्कर शाहको लागि एभरेस्ट मोमोको मार्फतबाट जुन एभरेस्ट इन्टरनेसनलको कम्पनी हो त्योबाट उहाँको हामीले युट्युब च्यानलहरू क्रिएट गरिदियौँ। त्यसपछि हामीले सोसियल मिडियामा उहाँलाई धेरै एक्टिभेट गरिदियौँ। त्यसपछि हामीले अलि उहाँको विविध अब अलिकति फाइनेन्सियल कुराहरू पनि हामीले त्यो समयमा हामीले हेरिदिएको थियौँ। त्यो लगायत चाहिँ हामीले पुष्कर शाह चाहिँ कस्तो भने पुष्कर शाह भन्ने मान्छे चाहिँ नेपालको झन्डा बोकेर संसारभरि चिनाएर 150वटा कन्ट्रीमा ट्राभल गरेर 2,33,000 किलोमिटर ड्राइभिङ गरेर नेपालको झन्डा फहराएर हिँडेको मान्छे भएर मैले चाहिँ एउटा मेरो भित्री एउटा मार्केटिङको पर्सपेक्टिभबाट चाहिँ उहाँलाई एउटा ब्रान्ड एम्बेसडर जस्तो, ब्रान्ड एम्बेसडर भनेर डाइरेक्ट ब्रान्ड एम्बेसडर भनेर हामीले अपोइन्टमेन्ट गरेको होइन, उहाँले चाहिँ हाम्रो ब्रान्डलाई चाहिँ क्यारी गरिदिनु भएको छ। उहाँको पोस्टर पनि तपाईँले हाम्रोमा देख्न सक्नुहुन्छ। त्यो बाबत चाहिँ हामीले एक आपसमा हाम्रो सहयोगको हिसाब गर्दाखेरि उहाँको हामीले नेपाली किताबलाई चाहिँ अस्ट्रेलियामा ल्याएर नेपाल फेस्टिभलमा तपाईँको 1500 किताब ल्याएर प्रकाशित गरिदिउँ, उहाँको प्रकाशन गरेर यहाँ ल्याएर मार्केटिङ डिस्ट्रिब्युसन गरिदिने र त्यसबाट उठेको पैसा मध्येमा हाम्रो खर्च काटेर आएको पैसा चाहिँ पुष्कर शाह ट्रस्टमा हालिदिने गरेर हामीले त्यो एउटा सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी हामीले निर्वाह गऱ्यौँ भने त्यो लगायत अरू अरू इभेन्टहरूमा पनि हाम्रो पार्टिसिपेसन भइरहेको हुन्छ। अब अझै पनि हामी अब त्यति ठुलो कम्पनी नभएको र ग्रोइङ कम्पनी भएको कारणले गर्दा हाम्रो पनि त्यहाँ फाइनेन्सियल लिमिटेसनहरू छ। तर हाम्रो भविष्यको प्लान भनेको चाहिँ हामीले बिजनेस अर्गनाइजेसनबाट जेनेरेट हुने सर्टेन पर्सेन्टेज अहिले त डिस्क्लोज गर्न गाह्रो हुन्छ, एउटा सर्टेन पोर्सन चाहिँ हामीले नेपालको एभरेस्टलाई प्रमोट हुने हिसाबको होइन अरू सोसियल एक्टिभिटीहरूमा चाहिँ डोनेसन गर्ने पनि हाम्रो प्लान गरेको छौँ हामीले।
यो चाहिँ भयो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा।
हजुर,
अब यो सँगै रहेर अरू फर्दर फ्युचर प्लान्सहरू के छन्? हामी लगभग अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर,
प्रमोदजी तपाईँबाट सुनौ पहिला, अरू फर्दर प्लान्स के छ?
अब हाम्रो फर्दर प्लान भनेको चाहिँ मेन उद्देश्य भनेको हाम्रो स्लोगन हो, from the top of the world to the rest of the world, संसारभरि पुर्याउने हाम्रो लक्ष्य, एक मात्र लक्ष्य छ, संसारभरि मोमो पुर्याउने र मोमो मात्रै पुर्याउने।
संसारभरि पुर्याउने होइन?
जसरी चाहिँ अब अघि इक्जाम्पल दिएँ मैले, स्टार बक्स भनेपछि कफीको लागि प्रख्यात छ, एभरेस्ट मोमो अस्ट्रेलिया भन्ने ब्रान्डले चाहिँ नेपालको पहिचान सँगसँगै मोमो चाहिँ संसारभरि पुर्याउने, जुनसुकै फर्ममा होस्।
त्यो चाहिँ अब तपाईँहरूकै पालामा तपाईँहरूकै जेनेरेसनले पुर्याउन कोसिस गर्ने, भएन भने पनि तपाईँहरूको छोराछोरीले पुर्याउँछन् होइन?
एक्ज्याक्टली सरले ठिकै भन्नु थियो र बारम्बार हामी भन्ने गर्छौँ, प्रमोदजी र म भन्ने गर्छौँ बारम्बार, हामीले अहिले हार्डवर्क गरिरहेको छौँ, हामीले त अहिलेको पैसा त ल्याएको छैनौँ, हाम्रो पैसा कमाउनु त दिन आउला, तर हामीले पनि यो ब्रान्डलाई एउटा ठाउँमा पुर्यायो भने त भोलि पर्सि मेरो छोराछोरीले त संसार घुम्दै ब्रान्डलाई सेल गर्दै खान पाउँछन् नि त भन्ने जस्तो कुरा पनि हामी गर्छौँ बेला बेलामा।
हजुर हजुर हजुर
त्यो असम्भव चाहिँ छैन, सम्भव छ, तर त्यसको लागि चाहिँ तपाईँको अलिकति हाई लेभलको स्किल पनि चाहिन्छ, तपाईँको कन्ट्रोल मेकानिजम चाहिन्छ होइन। अब अहिले त इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, हाम्रो प्रमोदजी इन्फर्मेसन टेक्नोलोजीमा एक्सपर्ट
विज्ञ नै हुनुहुन्छ।
हजुर
विज्ञ नै हुनुहुन्छ, त्यही भएर हाम्रो कन्ट्रोल मेकानिजमहरू चाहिँ हामीले त्यसमा डेभलप गर्नुपर्ने हुन्छ। अहिले हामीले एकदमै ठुलो कुरा गर्न चाहिँ अलि मिल्दैन किनभने हामी नयाँ नै छौँ, तर हाम्रो भिजन चाहिँ तपाईँको वर्ल्ड वाइड नै, जस्तो अब तपाईँको न्युयोर्कमा बस्ने एकजना मेरो साथी त्यहाँ धेरै वर्ष अगाडिदेखि बसिरहेको साथीले के छ प्रोभिजन भनेर मलाई बुझ्दाखेरि खुसी लाग्छ। नेपालमा मिडिया अर्गनाइजेसनमा काम गर्ने एभरेस्ट मोमो अस्ट्रेलिया चाहिँ नेपालमा ल्याउनु पर्ला नेपाल भनेर भन्दाखेरि हामीलाई खुसी लाग्छ। तपाईँको अब भन्नुहोस् हालसालै न्युज आएको छ जापानमा चाहिँ नेपाली 2 लाख कामदारहरू चाहिँ जाँदैछन् रे भन्ने सुन्नुभएको छ, तिनीहरूको लागि पनि हामी भोलि जान सक्छौँ। दुबईमा त्यत्रो मार्केट छ तपाईँको होइन, संसारभरि हामी जान सक्छौँ। एउटा कन्ट्रोल मेकानिजम चाहिँ हामीले सही बनाउनु पर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई, यो सिडनीको व्यस्त समयको बावजुद समय मिलाउनु भयो, यहाँ आउनुभयो, एभरेस्ट मोमो अस्ट्रेलियाको विषयमा कुराकानी गऱ्यौँ।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पनि छ।
हस् त, धन्यवाद, thank you.
Thank you so much Ganeshji, thank you so much हाम्रो यो इन्फर्मेसन चाहिँ सबैलाई फरवर्ड गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्।
हस् त, thank you.
Thank you.
हस् त, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ एभरेस्ट मोमो अस्ट्रेलियाका सञ्चालक द्वय सन्तोष अधिकारी र प्रमोद रिमालसँग। उहाँहरूसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas Education Consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your Tax Agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.